सत्तारूढ नेपाली कंग्रेसले गत चैत 15 गते तीनकुनेमा भएको घटनाको क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटबाट रक्सीको बोतल चोर्ने कुन सहमहामन्त्रीको छोरा हो त्यो प्रमाणित गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चेतावनी दिएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले कंग्रेसका कुन सहमहामन्त्रीका कुन छोराले रक्सीको बोतल चोरेका हुन् त्यो प्रमाणित गर्नुपर्ने बताएका हुन्।
मान्य सदस्यहरूलाई प्रत्येकलाई 2 मिनट दरले दिन्छु। मान्य सदस्यहरू, सर्वप्रथम मान्य सदस्य श्याम कुमार घिमिरे राख्नुहोस्।
प्रमुख सचेतक घिमिरेले आरोप प्रमाणित गर्न र प्रमाणित गर्न नसके क्षमा याचना गर्न माग गरेका हुन्।
सामान्य सभामुख महोदय, सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ। कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु।
नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव युवा न्यौपाने सहित 26 जनाको ज्यान गयो।
नेकपा एमाले सांसद ठाकुर गैरेले पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकले संविधान विपरीत संवेदना वक्तव्य निकालेको भन्दै कारबाही गर्न माग गरे।
म सुदीप न्यौपानेप्रति संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव ओलम्पिक हस्तक्षेप गरिराखेको छ।
सांसद ठाकुर गैरेले कानुनी राज्य र संविधानको उपहास गर्ने संवाद सचिव डाक्टर पाठक र पूर्व राजा शाहलाई कानुन अनुसार कारबाहीको माग गरेका हुन्।
ब्याडमिन्टन सङ्घ लगायत आधा दर्जन बढी खेलकुद सङ्घहरूलाई विघटन गर्ने चेष्टा गरिराखेको छ।
नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले शिक्षा विधेयकलाई छिट्टै समितिबाट संसदमा पेश गरिनेछ भन्ने विश्वासयोग्य
त्यसै गरी
सभामुख महोदय, विद्यमान कानुनभित्र समाधान गर्न सकिने विषयहरूमा गम्भीरतापूर्वक पहल गर्ने र समस्या समाधानको तदारुकता देखाउने, तत्परता देखाउने र विधेयक छिटै संसदमा पेश हुनेछ समितिबाट भन्ने कुराको एउटा विश्वासयोग्य वातावरण तयार गर्नको लागि सरकारले थप पहल गरोस् म आग्रह गर्न चाहन्छु।
वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराए। सांसद बस्नेतले शक्ति बस्नेतले सरकारले खेल क्षेत्रमा हुकुमी र निरङ्कुश शैलीमा हस्तक्षेप गरिरहेको आरोप लगाए। ओलम्पिक कमिटीमा लगायत आधा दर्जन खेलकुद सङ्घहरूमा सरकारले हस्तक्षेप गरेको उनको भनाइ छ। आकस्मिक समयमा सांसद तारा लामा, रामहरि खतिवडा, रामकृष्ण यादव, शेरबहादुर कुँवर, सराज अहमद फारूकी लगायतले पनि समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।